ल रमाइलो छ। होइन ठिक छ नि। ए हस्, धन्यवाद।
हामीले क्यासमा बार चलाउनु भयो आज फेरि भने धानेको भलक बनाउनु खोजेँ।
हजुर मामा।
अब चाहिँ कहिले राख्नु भयो अरे?
हेलो मामा, आरामै हुनुहुन्छ?
हेलो, एकदम एकदम एकदम।
हामी कहाँ जानला भनिदिनुहोस् त।
हामी अहिले त्यहाँ नागको पूजा गर्न जान लागेको।
नागको पूजा गर्न
हजुर
अब तपाईँको त्यहाँ अत्याधिक सिस्नु भएको हुनाले यो खुर्पाले चाहिँ त्यो सिस्नु फाँडेर जानुपर्ने हुन्छ। अलिक कठिनाइ त कठिनाइ छ।
नाग फेरि सही ठाउँमा बस्नुहुन्न।
छ हजुर।
नाग एकदम अप्ठ्यारो ठाउँमा बस्नुहुन्छ, पुजारी अगाडि हुनुहुन्छ।
हजुर ल
हामी चाहिँ धोपाउने,
हामी धुपाउने, अब यो बाटो साटो सफा गर्ने मान्छे।
अलिक बिस्तारै आउँ, बिस्तारै आउँ।
बाटो एकदमै अप्ठ्यारो छ। के गर्ने गाइस,
ल अप्ठ्यारो छ है बाटो चाहिँ, बिस्तारै हिँड्नुपर्ने हुन्छ।
पुजारीलाई सिस्नुले पोल्दैन।
ल अगाडि लाग्नुहोस् मामा। हजुर
तलसम्म धोती लाग्छ
ल
पुजारीलाई अहिलेसम्म सिस्नुले पोलेको रेकर्ड छैन होइन। अलिक बाटो धेरै अप्ठ्यारो छ।
फेरि यहाँबाट चाहिँ हाम्रो सिस्टम के छ भने पुजारी अघि लाग्नु मिल्दैन,
हजुर ए हजुर
आमा ल यस्तो ठाउँ छ गाइज, अब यहाँ कसरी जाने हामी आफै अन्यलमा छौँ
बाटो लिनेले बाटो लिनुपर्छ पहिला। ल अब
छौँ ल मामा।
होइन।
बाटो लिने मान्छे अघि बढ्नु पऱ्यो।
अब यहाँ पहिला मैले यहाँ
कहाँदेखि सुरु गर्ने भन्ने छ अब?
यहीँ भइमै छ नभए
खर्सुतो यो हाँगो काटेर बाटो बनाउनु पर्ने हुन्छ,
अनि फेरि यो बाटो बनाउनुलाई दुधै आउने चिजले चाहिँ हान्नुपर्छ नाग थानको लागि।
हान्नु पर्ने हुन्छ।
हजुर
यहाँ कति पोल्छ भन्ने
अनि आज तपाईँको चाहिँ आजको दिन कस्तो रहिरहेछ, कस्तो लागिरहेछ भनेर त हजुरले यसो सुन्याउनुहोस्।
म त एकदमै खुसी छु मामा, मामा घर आउन पाउँदा एकदमै खुसी छु, रमाइलो लागिरहेछ।
खुसी होइन?
अब जाने ठाउँै छैन। अब यो सिस्नुले अत्याधिक पोल्छ, नगई पनि भएको छैन। अब नाग देवता त्यो रुखको फेलमा हुनुहुन्छ, सकिन्छ अनि
हजुर
सकिन्छ भाइ, किन नसकिनु?
बिस्तारै गरौँ।
पोलिसक्यो हजुर, पोल्यो। आत्था भन्नु हुँदैन फेरि।
अलि उल्टो भयो कटाइ। के तपाईँ यो समात्नुहुन्छ त?
अलि नजान्नु भएको जस्तो लाग्यो मामा।
तपाईँ यो समात्नुहुन्छ त दाजु?
होइन हजुर, म हान्छु।
म हान्छु, हान्नुहोस्,
आधा आधी बाटो बनिसकेको छ है गाई।
म त्यसमै खुसी छु।
ल सरसफाइ हुँदैछ, यता सिस्नु छ, अलि जोगिरी हुनुपर्ने हुन्छ।
अनि हाम्रो पश्चिमपट्टि चाहिँ भैँसी कराएको अब तपाईँहरूले सुन्नुभयो होला।
हजुर
यता चाहिँ हाम्रो छिमेकीमा चाहिँ भैँसी कराइरहेको छ। भैँसीले चाहिँ उत्यो खोज्यो अरे कि के अरे घाँस खोज्यो अरे, घाँस खानलाई।
हजुर ओके।
त्यो
ल उहाँ ठुलो मामा हुनुहुन्छ, क्याप टोपी पछाडि लाउनु भएको छ।
म नि पानी बोकेर आउँदैछु पूजाआजा गर्नलाई।
मामा के बोकेर? हजुर ल यो चाहिँ युट्युबमा आउँछ है, एडिट भएर फुल डकुमेन्ट्री। ल
अर्जुन भाइ अब यति चाहिँ होला।
उता उता छ नि त।
त्यहाँ भित्तातिर मामा यसो हेर्नुहोस् त।
अब हजुरले दाइ हजुरको यो थाल समाइसियो, म आफै सफा गरौँला भने होइन, बिन्ती, म बाटो लिने मान्छे, म बाटो सफा गरेरै छाड्छु भन्नु हो।
हजुर।
बिचमा हजुरले छोड्न पाउनुहुन्न। अब हामी फेरि अब एक कदम अगाडि बढ्छौँ।
ल बढ्नुहोस् मामा, बढ्नुहोस्।
फेरि तपाईँले त्यो झ्याममा हानेर फर्काउँदाखेरि चाहिँ सिस्नो टाँसेर आएर यतै नछोस् लाग्ला भयो।
ल यता यस्तो अप्ठ्यारो छ ठाउँ।
आउनुपर्छ भाँडो, पहिला जाने अनि भाँडो दिन्छ नि त।
गर्ने अलिक बढिरहने।
मामा पूजा गर्न जाँदै हुनुहुन्छ, अलिक ठाउँ अप्ठ्यारो भएकोले।
होइन होइन घरमा यहाँ होइन।
ल अब यहाँ पूजा गर्ने कार्यक्रम हुन्छ। कति टाइम लाग्छ मामा पूजा गर्नलाई?
ठ्याक्कै एरिकको कन्टेन्ट चाहिँ
आधी घन्टा
आधी घन्टा भ्याइन्छ।
मिल्ने हो कि खै यता ल्याउनु
यता अनि फेरि माथि
माथि पनि पूजा गर्नुपर्ने हुन्छ। ल
खुर्पा दियो ल खुर्पा
अर्जुन मामाले पूजा गर्नुहुन्छ।
ठ्याक्कै एरिक कता हेर्ने तर अलिक बढी एरिक ल्याउने
थाल छ
हजुर पछि भेटौँ ल। पूजा गरेको देखाउनु मिल्दैन। पूजा सकिन लागेको छ। अर्जुन मामाले पूजा गर्दै हुनुहुन्छ, ठुलो मामा मच्छिन्द्र मामा यता हुनुहुन्छ। ल
तर त्यति हो कि मैले आइरहेको छ भने छैन है,
हजुर भन्नु हुँदैन।
त्यत्रो पर किन जानुपर्छ साइड लिन।
यिनीहरूले पोल्ला फेरि नाङ्गो पिठ्यूमा
यस्तो छ।
हजुर
अब हामी त्यस्तो धेरै धुरन्धर पुजारी पनि होइन।
हजुर
अब बाबु बाजेहरूले चाहिँ गर्दै आउनु भएको थियो, त्यो चाहिँ छेउमा बसेर टुसुक्क बसेर यसो हेरिन्थ्यो। अनि ए यहाँ छोइएला नआइज भन्नुहुन्थ्यो। अब ऊ बेलामा सानोमा अब काचाकुचु केही पाके छस हानिहाल्ने बानी हुन्थ्यो, खाएपछि छुन नमिल्ने।
हजुर नै हजुर
अब फेरि नुहाइधुवाइ गर्न हामी पहिल्यैदेखि धेरै जाँगरिला मान्छेहरू, तैँले नुहाइन होला भन्नुहुन्थ्यो। जनैधारी नभइकन पूजा गर्ने ठाउँमा जान मिल्दैन थियो। त्यो भएको कारणले पर पर बसेर हेरिन्थ्यो।
हजुर
अहिले चाहिँ त्यो त्यही तरिकाको हल्का सिकेको, जे देख्यो त्यस्तै तरिकाले पूजाआजा गरेर।
हजुर
अनि फेरि हरेक ठाउँमा चाहिँ के हुन्छ भने नागदेवी भूमि बसेको ठाउँमा चाहिँ नागदेवी भूमिसँगै खेलेर हिँड्ने चाहिँ नागदेवी भूमिको केही चाहिँ सान बान पिचास भने जस्तो केही हुन्छ नि भनेर यो चाहिँ फेरि हाम्रो त्यसलाई पनि दिने चलन छ।
हजुर हजुर
यस्तो छ।
ल ल
पहिला भन्थ्यो त सासमा फेरि चाहिँ पोल्दैन भन्थ्यो नि त सिस्नुले, त्यो भएर सासमा फेरि हिँडेँ म।
हजुर
दाइहरू सास फेरेर हिँड्नुभएछ, छस छस पोले पोले गर्ने
प्लास्टिक त फेरि नफेरि पुरै हुन्छ।
ल पूजा भ्याइयो।
होइन, त्यो
अम्ला पोली
ल
सास फेरेन भने पैतालामै पऱ्यो यहाँ। अब के कुरा गर्नु।
खाली खुट्टा। ल
ल हामी अब अहिले फर्किन्छौँ।
पुजारी खाली खुट्टा धोबरी चाहिँ चप्पल लाग्यो भने।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज भज वासुदेवाय।
आउनु भान्जा।
ओम नमो भगवते वासुदेवाय शिवाय नमो। ओम नमो भगवते वासुदेवाय।
हेलो हेलो ल हेलो भनिदिनु आमा, के भन्नुहुन्छ?
केही भन्नु छैन, के भन्नु छ र?
छैन। ल रमाइलो छ होइन?
सबैजना आयो, भेटघाट छ, रमाइलो छ। दिवाली पूजा पूजाको रमाइलो भइरहेको छ।
हजुर ल ल नारायण।
नारायण।
ए पुकुली ल आइ भनिदियो। ल ल माइजू के के पाक्दैछ भनिदिनुहोस् समग्र रूपमा।
ल म चाहिँ यहाँ अचार झान्नलाई हेर्नु त तेल,
हजुर अनि
अनि यहाँ चिया, यो चिया उम्लेपछि अनि त्यहाँ अचार मोल्दै हुनुहुन्छ।
हजुर ल
यहाँ सेल हेर्नु नि, कस्ता दामी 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 सेल, कस्तो मिठो छ होइन त?
वा हो नि माइजू। ल ल म गएँ।
ल बाई बाई, त्यहाँ बस्दै गरौँ, म चिया ल्याउँछु।
हस्। ए हस् हस् ल। हजुर।
यो मेथी पनि लाने हो कि? तपाईँ जाने?
हेलो,
हेलो, ल के भनिदिनुहोस् न।
म यहाँ यसो सामान ओसारिँदैछु।
हजुर। लिनुहोस्।
त्यहीँ थियो मेथी, किन लानु पऱ्यो?
हाल्दै हुन्छ, हाल्दै हुन्छ,
अहिले हुन्छ।
ए
चलाउनुहोस् चलाउनुहोस्।
घर चाहिँ भयो नि त हामीलाई।
सजिलो बस्नु।
उता नि लान्छु भनेर मैले बाख्रालाई नि खुवाएर बाख्रा सखा बनाउँदो रहेछ, त्यहाँ बाख्रा नि चलाएर हिँड्छ कि खान्छ रे, गाभा गाभा खान्छ रे।
ओम नमो भगवते वासुदेवाय।
नाङ्लो।
अब यहाँबाट जुन मार्दै गए मान्छे उहाँ गएर नुनै तोडिदियो त अनि नुन बार्न दिएन।
ए हस्।
माथि होइन? अङ्कल माथि होइन?
अँ भन्छौ, हजुर भन्नुपर्छ।
गोबर ल्याऊ, गोबर हाल्यो बाबा, गोबरको त्यहाँ बाँसको बनाउँछ अझ।
बाबा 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 माथि काट्ने होइन?
हो, यहाँ पूजा गर्ने हो केटा।
ए
देखि पिठो कहाँ राख्यो?
देखि खै
यसमा ल्याएर त टुकटुक हान्नु नि सजिलो हुन्छ मलाई, अचानक पारेर ठ्याक ठ्याक। म त अद्भुत कला भए मान्छे हो त नि। 1 2
दुध उम्लेपछि डाली लिन आउनु भने के गरेको थिएँ।
दिउरीले चलाइरहनु भएको छ।
4
दुध उम्लिसक्यो, तरकारी।
5। हाम्रो चाहिँ 68 गते कोठा होइन?
ल अप्ठ्यारो अझ त माथिल्लो
पहिला बु भ्याइदियो अनि ल ल यहाँ बसेर हेऱ्यो, यहाँ बसेर ठ्याक्क बस्यो, ठ्याक्क बस्नु न। वा हेर्नु त, चिया खाने बेला मम्मीले कपमा हालेर खाने पनि।
7 48, 8 7 56, 8 8 64 भयो बाबु।
एन्डिङ गर्नु पऱ्यो नि त। 1 2 3 4 5 6 7।
10वटा बनाउनुपर्छ।
अहिले नै भने म स्पेसल बनाइन्थेँ नि भन्थ्यो पो।
दुना भए त दुना हालेर 5वटा दुनामा होइन, त्यहाँ पातमा हालेर त्यसमा ट्याक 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 एकवटा राख्नु।
दुना छैन, केही पात खोज्नु नि पात।
यो पाँचवटै ट्याक्कै डारो त्यहाँ होइन, ट्याक्कै डारो पहिला सानो यो पात त्यति हो, माथि नपुग्ला पात पल पऱ्यो भने केही गर्दैन माथि। अब यो होइन पकाएर नभए
कहाँ थियो मामा?
ऊ त्यहाँनिर गरामा कोही काहीँ नआउने क्या, काहीँका मान्छे नआउने, माथिबाट नदेखिने, तल रोडबाट नदेखिने, उयो बिचमा लट्ट अम्बा एकचोटि आएको 2 किलो 3 किलो त्यो नित्य अम्बा ल्यायो। भोलिपल्ट पाके पाके मिल्यो कि स्पेसल।
हजुर।
फेरि भोलिपल्ट गयो, फेरि पाकेर आउने, अलिअलि काँचो र पाके यस्तो नल्याउने। खटाइ खटाइ हामी ब्रेकफास्टहरू केही लिनु
भइसक्यो मामा। क्विक।
मलाई आलु पोलेर दिनुभयो त।
ल
एरिक चपनी
ए तिमी त्यो सिँगान सिँगान पहिला त्यहाँ औँला हालेर सबै सफा धारा पखालेर मुख धोउ जाऊ त। हो घन्टा बजाउनलाई तलको महादेवले काट्नु थियो।
सासै अन्तबाट थिएछ अनि
गोर्खाली महादेवलाई दुध चाहिँ चढाउनु पर्छ नि।
चढाएको, दाइले चढाएको, भाइले चढाएको, तपाईँ हेरेर बस्ने, अझै पनि चढेन भन्ने।
दोहोरै हुँदैन।
तपाईँ त लौलौली
दोहोरो
मैले लाएँ होइन।
दुई चप्पल त लगाउनु पऱ्यो भनेर।
पऱ्यो मामा।
आउनु भयो।
आउनु भएको छ? कहाँ जानुभएछ?
चिया खाउँ, त्यो चिया खाएर अनिखेरि बोको पस्रेर लिएर जाउँ।
भाटभटेनी त उतै भाटभटेनीमा खोले भएर होइन, भाटभटी पहिलो भाटभटिनीमै रहेछ नि त उता के ठाउँकै नाम
अर्जुन नाङ्ले बसला खाने पहिला सुरु।
नाङ्ले बसल त्यसले होइन।
होइन।
पानी हालेर चाहिएको थियो बुहारी है।
हजुरलाई चाहिँ चढाउने गरेको।
यहाँ चाहिँ पूजा गर्ने होला, उता काट्ने होला होइन? यहाँ काट्ने
होइन, खुसी भइदिनु पर्यो।
कसैले ठुलो हुँदैन।
हामीले जस्तो जाने त्यस्तै तरिकाले गरेको वर्षै हजुरलाई चाहिँ दिएको छु।
फुल फुलाइन देउता खुसी हुनु होला,
खुसी हुनु होला, आशीर्वाद दिनु होला भन्नु।
पर्खिनु होला।
मेरो ज्यान मारेर तँलाई दिन्छ आशीर्वाद भन्ला। तिमी हेर्न जानेहरू डर लाग्दैन?
लाइटर लाइटर।
फेरि लाइटर अहिलेको कहाँ हाल्यो?
भोलि पर्सि उस्तै पऱ्यो, उसैले रेट्नुपर्छ, अहिले हेर्नु परेन होइन।
ल
ल खुसी साथ गुटुङ टुङ टुङ
परेवा खोइ, परेवाले हेर्नु पठाइदिने हो। साँच्ची रविन्द्रले
तल जानु।
कति
पति मैले भन्दालाई
लाइटर कम्पनीमै जानुपर्छ पछि अब खोज्नु।
यस्तो यस्तो गर्नु पर्यो होइन?
हजुर।
पर्सिनु पर्यो।
त्यो भन्दा नि सेतोमा दाग लाग्दै नभन नमिल्छ, नफाल्नुमा नि माया लाग्यो, सेतो त काम होइन।
रातोमा सेतो सुहाउँछ नि।
हो, सुहाउँछ।
कालो त के लाउनु?
उतै राख्ने हो नि, यहाँ ठाउँ भएन कि अहिले।
पानी हालिदिनु न कानतिर।
एउटा बोरा भयो भने छोपिदिनु है।
बोरा छ उठ्न दिन्न होइन, उतै सफा बोरा उता धोक्रोभित्र राखेको है मैले।
तालो तान्नु।
धेरै घुम्यो भयो क्या।
यहाँ बेबीसँग यसो खेल नि तिमी ल।
ऊ जस्तै उनी जस्तै हो नि।
जङ्गली दुइटै। आऊ सानो।
जाऊ न।
आऊ। ए तिमी पो आएको? तिमी पो आएको?
म लिउँ बेबी, लिउँ बेबी, लिउँ म बेबी। नलिने?
गुच्छ पऱ्यो यो चाहिँ फेरि।
नलिने म बेबी।
ढोक्दै
म त लिएर जान्छु अब बेबीलाई। बेबीलाई घर नै
पवित्र मैले भेट्टाइन थाहा।
त्यो धोक्रो ठुलो एउटा धोक्रो
एकदम खुसी भयो।
त्यही भित्र।
ए भित्र भित्र हेरे कि?
ए होइन नि। मैले कहाँ पुग्छ कहाँ पुग्छ भोलि यसो तरकारी सरकारी।
फेरि पानी नथन्क, उतै ओभानेमा पर्खिनुपर्छ।
ए पसिसक्यो अहिले।
तपाईँ चाहिँ हुनु भएन।
अब चाहिँ पर्खिनु पऱ्यो क्या बुढो।
ल ल ल ल।
हुँदैन, अब त हजुरहरूले समात्नु होइन नि।
टाउको मात्रै होला।
अब यो त हाम्रो देउताहरूलाई चढाइसकेपछि ल्याएपछि चाहिँ तपाईँहरूको पालो हो। अब हाम्रो देउतालाई चढाएर ल्याएपछि चाहिँ अनि तपाईँहरूले कहिले यता पछाडिबाट कहिले
के भयो तपाईँहरू?
फोरवार्ड ल्याएर यहाँ बाँध्नु पनि पर्छ।
दोहोरा आऊ, दोहोरा आऊ।
एरिना के हो?
भान्जा समात्नु नि हुन्छ।
ल।
मुना हेर्ने जाउँ।
के छ त? ठिक छ नि। पूजा गर्ने पहिला भान्जाले हो नि त।
हजुर।
फेरि पानी ओइला ल्या।
भयो नगर, हिँड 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 हिँड।
बोकालाई यता
हजुर।
को त्यो बोटमा
देख्यो।
खै त मामा?
एकदम कोइला चाहिँ बनाउनु है, कोइला।
कोइला बनाउने हो त्यहाँ दाउरा बालेर।
के भयो?
ल कोइले पात चुन्न थालिहालौँ।
के भयो?
पहिला रेखिहाल्नु, रेखिहालेपछि पात हुन्छ। ए रेखिहाले पिठोहरू नाङ्ला हो क्या?
नाग्लो नल्याए त हजुरले युट्युब च्यानल खोल्दा चाहिँ कति भएको थियो?
ल अब देख्छु नि बाटो खाली गर्दै मामा आउनु भयो। भयो।
जे पनि
ल ती चटक बनाएर सकेर तिमीले 1-2 घन्टा लगाएर त खानु नि है।
अब फर्किनु भएन।
सकिन्छ हो कि
रेखीको पिठो तलै गरामै हो कि अझै आएन त?
अझै आएन।
स्पेसली त्यसको लागि पठाएको छ नि।
किन डरायो?
के बिर्सिनु भयो मामा?
रेखीको पिठो बिर्सेछ।
ए हजुर।
हामी आफ्नो आफ्नो कचौरा भेट्यौँ नि अनि प्लास्टर दिने है त।
भाइ मस्त।
बल्ल बल्ल यति भयो। हामी त धेरै नै लिएको छौँ। यसले खाइ बिहान पनि हामी तलको बाख्रा हालेर दिन्न गोठभित्र। त्यसमा हालेर लग्ने।
किन लुक्या, किन लुक्यो?
ल
हेर्नुहोस् न।
बाटोबाट छैन भनेर हुन्छ, जसरी हुन्छ कहाँ खोज्नुपर्छ भनेर भन् न, म कुरिरहन्छु क्या तल, कुर्छु जसरी मैले कुर्छु। यति चाहिँ त विश्वास गर क्या भाइ, काट्ने मैले हो अनि
के चाहियो?
भोगिदिने मैले हो। यता पोइन्ट हुन्छ।
हामीले ब्रेकफास्ट लिएर आउनुभयो त हजुर?
आगो बालेर पानी जिम्लिसक्यो, लौ न हालेर।
ल कति छिटो फेरि दाउरा हैँकामै हाल्थ्यो
कहाँ नबलेर पेट्रोल यताबाट खनाएर लाने उता गर्ने गर्दा गर्दा बल्ल बल्ल।
अहिले मैले त्यहाँ चाहिँ एकदम शुद्ध बनाउनु पऱ्यो भनेर यस्तो दिएको त एकछिनमा फटक्क बनाइदिनु।
ल त हल्का बढाइ साथ ल त गोटङ टङ टङ ल खुसी साथ ल
ल ल ल
ल त पछि टाउको हल्लाइहाल्यो।
केही ल्याएर खाँदिनँ मैले। यसो हातमा अलिकति पुरी टुकुरी ल्याइदिनु।
ल ल ल
हल्का बढाइ साथ दिनुहोस्।
पानी उपारिबाट झरिगएछ।
हो ए अँ
असारै लागेको जतिकै हो हुन पनि।
भानु बाबु सेवा हो कि घरतिर हो भानु बाबु?
सेराबारै हो मामा।
हो
हो।
ल हल्का टाउको हल्लाइदिनुहोस् खुसी साथ। ल खोल्न लागिसक्यो।
सिङमा भित्र पोल्दै गयो नि त त्यसलाई, त्यही भएर के रहेछ त्यो भनेर झस्याङ्गै भयो एकछिन।
ल त खुसी साथ। अहिले तल आउनुहोस्, माथि अप्ठ्यारो भएको जस्तो लाग्यो। ल आउनुहोस् ल ल ल ल ल ल त ल ल ल आउनुहोस् ल खुसी साथ ल त
एकजना डोरी नै खोलेर पुग्छ पुग्छ
ल ल त
हुन्छ
खुसी साथ ल त टाउको हल्ला जिउ पर्छ टाउको ल त बटाङ टाङ टाङ ल ल ल ल ल त
पानी आयो क्या?
आयो पानी।
ल
पानी पर्न आँटिसक्यो ल छिटो हर्क बढाइ।
पानी परेको बोका काट्ने पानी परे झन् राम्रो हुने होइन? होइन? यस्तो
न न नबोलेको छ।
कसले लगाइदियो जस्तो पायो त्यस्तो भाइले मन पराउँदैन भनेर चाहिँ दाइलाई ठाउँ ठाउँबाट कुरो आएको कुरो गर्नुभयो दाइले।
यहाँ भेटेको छैन मान्छे यस्तै बाहिर बाहिर यस्तै घाँटी लाउँछ, यो घाँटी छोरो छ भन्दैन।
तललाई बोको ल्याएन भन्ने मात्रै।
औडा भइसक्यो।
दुईजनाले त
फटाफट भन्नुहोस् होइन।
अर्जुन भाइको चाहिँ
एकदम कुरो घरानको छोरी परोस्, ज्ञानी गुणी भने मान्ने,
एकदम
सुशीली
मलाई पनि अराउने, आफूले पनि भने ट्याक्क मान्ने।
मुसो हाँसिरहने,
दाइलाई ठिक लाग्छ, मैले आफूले किन
ल दाइले चाहिँ त्यसरी दिने
दिइसकेँ मैले।
हो त।
आजमा साझ दुईवटा बाउ काट्न पाइस् भनेर भनिसकेँ।
तिनटै भने पनि के जान्छ
तिनटै।
तिनटै भने के?
चिसो भइसक्यो पानी अनि। खसी बनाएर भ्याए, बनाएर भ्यायो।
उधार आउनु त
ल अब पानी परिरहेछ कस्तो मजाको। मामा घर।
दामी जोडको रहेछ त।
त्यो बाटामा हाल्ने होला कि के गर्ने होला? उयो यसमा सफामा राखौँ है, त्यसमा
भुँडीको
थिने भएको कि भुँडी फुल्लिएर भाग परेन परेन कहाँनिर पो हो त्यो गेडी नै
गेडी यता तल नै हो कि
मिस्टेक गइसक्यो कि।
भित्र गयो कि भुँडी भेटिने गरेर गयो नि त। मलाई अचम्म लाग्यो सेतो खसी नगरे भन्दाखेरि पो।
त्यस्तो खसी हेर त कस्तो दामी छ है।
ए
झन् दसैँलाई भनेर ट्याक्क दुइटा खसी
यो त बाह्र धार्ने भने जस्तो पो भएछ त हौ फुलेर।
भुँडी निकाल्छ अब कत्रो छ भन्ने कुरा, कतिको बाक्लो छ भन्ने हो के भुँडी मात्रै।
तर भुँडी अलिक फुल्या चाहिँ फुल्या हो, टाइट छ पुरै। रातो पोते होइन फेरि
उताबाट समातिन्छ
अब यस्तो गर्ने पऱ्यो, बारेर काट्ने हो क्या। यहाँ एउटा सानो लाग्ने कुकुर थियो जसलाई त पुरा हामीले काटेको, हामीले कालिज काटेको कि त
कुखुरा काटिराखेको थियो, त्यही भएर ननिकाले हो कि, तर भइहाल्छ नि है।
माझेर हुन्थ्यो नि बाहिर।
ऊ यहाँ यतापट्टि खाँदिरहेको जस्तो लाग्यो, हेरौँ त। ए यतापट्टि त्यो उठ्ने
यहीँ घरमै
होइन नि, उता माथिल्लोपट्टिबाट चाहिँ हेर्दाखेरि त्यो अन्त आँखातिर
मामालाई हातै जस्तो छ हेर न यहाँ
एकदम दायाँ बायाँ नहोस् है बिन्ती।
ए नमस्ते।
कति चाँडै आइपुगेको गाँठे, यति बेला भएपछि चाहिँ ट्याक्क थाल अगाडि आइपुग्छ भनेर।
बेलैमा।
भोत्ला बाख्ना चल्यो अब के हो नि त, अब चाहिँ बेला भयो भनेर चाहिँ एकदम आराम हुन्छ। ल
यो डायमन्डलाई
ल डायमन्डलाई निकाल्नु है त।
ल
ल यता देखाउनु
ओहो नमस्कार हजुर, कहाँ गएको
यसलाई चाहिँ
सानो
तपाईँ? मान्छे आएपछि घर छोडेर हिँड्ने ल बस्नु।
उनेर दनक दिए हुन्छ यसलाई त।
कहाँ मान्छे कहाँ नपाइए त त्यो मान्छे भित्र छिरायो होला।
होइन कहाँ तपाईँ मान्छे चाहिँ दायाँ बायाँ सरमा हुन्छ त, ल बस्नु। अनि कहिले भर्खरै हो कि बिहान?
रोइन्छ नि
रविन्द्र लास्टै फुले यार भुँडी
होइन यसो गा हो कि जस्तो लाग्यो,
नलाग्ने छ खुकुरी
ठिक छ। अनि के बाहिर नगएको त?
के जानु हजुर गाउँमा तपाईँ चाहिँ एकै दिन बोका काट्छन्, पालै पालो काट्ने नै दिनकै, किन जुदा होला त्यो जमिन? आज यहाँ भोलि तल गरे भने त जानु पाइन्थ्यो नि,
हो नि, दिनकै हुन्थ्यो नि होइन।
दिनकै हुन्थ्यो नि। यसो ल है हजुर बोका खान्छ भन्नुहुन्थ्यो,
हिजो यता आज यता भन्दै होइन,
डुबायो डुबायो
नजिकै बनाउनु लाग्छ फेरि हेर्नु होला।
पानी पऱ्यो पऱ्यो। अझै तपाईँलाई राउकाएको ठाउँ चाहिँ लानु पऱ्यो दसैँतिर यसो 2-4 दिन अगाडि आउनु पाए मजा आउँथ्यो।
त्यो काटिन्छ।
अलि ज्वाइँ उतापट्टि खुकुरी हान्न लागेको छ मैले भन्छ भोटेले।
ला उता हान्न लाग्यो यता लागेछ
भनेर ज्वाइँको आधी खुट्टा झानेको आएन।
मैले
खासै त्यति त होइन, चारामल जति भेटेछ भने।
अघि सम्झिँदा सम्झे हो राजन कहाँ जानुभएछ, भुँडी पखाल्ने बेलामा ठ्याक्कै आउँछन् कि क्या हो भने
त्यो चाहिँ हाम्रो पहिल्यैदेखि नै खानदानले गर्दैन हजुर, त्यो चाहिँ धोइ पखाल्ने मान्छे चाहिँ हाम्रो दसैँमा हाम्रो धोइ पखाल्ने पनि भित्र खलत्तै फालिने होइन मान्छे, आजसम्म सबै फालि नै राखेको छ।
मुख पखाल्ने चाहिँ गर्छन् हो,
अब फर्काउँदा
मुख पखाल्नेसम्म भए चाहिँ चल्थ्यो, यो भुँडी नै पखाल्ने भनेपछि चाहिँ अलि चल्ने भएन।
चल्थ्यो।
ठुलो रहेछ यार भुँडी यार।
फुलेको।
फुलेको भुँडी त
मलाई थाहा पाएसम्म चाहिँ यो दङ्गल खलङ्गा भुँडी चाहिँ ज्वाइँ चेलाले हेरेर देख्छु म, भन्छ भने नि
पानीलाई उतापट्टि फर्केर हान्न त भएन, साथीलाई देखाउने कि तर्सिने गरी
मलाई थाहा पाएसम्म चाहिँ त्यो छ।
होइन, हान्न नि मिल्यो, उल्टोबाट हानेको थिएँ मरेछ उल्टोपट्टिबाट गएर भन्न नि मिल्यो,
अनि
हान्न त मिल्यो। पिसाबको थैली चाहिँ फाल्दिनँ कि फुलेर
थैलीहरू फालिदिन्छु। ए झिँगा च्याप्पो नै पिसाब थैली पहिला अगाडि नै हान्ने हो नि त है।
यो कान पनि व्यवस्था गर्दै गरे भयो हुन्थ्यो।
पानी आइगयो
अनि माथि पनि छ नि त, जसलाई छोडिदियो त्यहाँ चाहिँ
हो
रहिहाल्यो भनेदेखि काममा आउँछ कि।
अलिक डरसँग है त।
अनि यता ब्राह्मण भोजन गराउनु पर्ने
ए ल्याउन दाइ भोग लगाइसक्यो त्यहाँ भनेर एक सेट लिएर आउने
हो?
एक सेट भनेर लिएर आउनु भोग लगाइसक्यो।
ल एकैछिन ल्याइहाल्यो भोजन।
एकैचोटि गरेपछि कोताम गीत गाएर यहाँ मिटिङ गरेर पालै
अब चाहिँ यो निकाल्ने है, यो निकाल्दा निकाल्दै
छैन त्यहाँनिर मान्छे लाइनमै छन्।
बाफ्रे भुँडी नै रहेछ।
मान्छे पठायो हो, अब कस्तो के पठाए
भुँडी नै नभए त मैले कहाँबाट खोजेर पठाउँ?
होइन भन्न त भिनाले भन्दै थिएँ भुँडी मै राखौँ त भनी भन्दै थिएँ।
होइन अहिले सफा गरेर पठाइदिनु म हुन्न भन्दिनँ।
होइन उतै नराखेपछि यताबाट नपठाउँ, भुँडी भुँडीमै हालेर मिल्यो।
दुब्लो के बोको है?
बोसै छैन, बोसै छैन। हाम्रो उहाँ काटेको नै बोसै हुन्छ।
खसीमा चाहिँ बढी हुन्छ, बोकोमा चाहिँ हुँदैन थियो।
कमै, धेरै कमी त, छैन भने नि भयो।
धेरै हेर्नु न ल यतिको बोसो त के बोसो
जिरो बोसो
गइरहन्छ नि त।
बुझ न भन्दा
त्यो त बोकालाई थाहा हुन्छ।
मैले के सिकाउनु?
कोही बेला देख्ने भन्दा किलो गाडेर हिँडेको।
कलेजो निकाल्नु रविन्द्र खै म पित्त निकाल्छु, के गरी फुट्यो भने मासु त चेक पनि फर्किनु भयो।
एक्कासी अस्तिको बेलुका फाइनल भएको लागेको थिएन दाइ, अहिले त तपाईँ हेर्न हुने नि बनाएर छ।
त्यो बढी गयो सानो भए बढी गयो।
त्यति
हाँसी मजाकमा सिरियस चाहिँ लिकिन हालौँ।
के त्यही त
सिरियस लिएर फेरि सानो पोखरी उल्टोपट्टिबाट भने सुल्टोपट्टिबाट परेछ, तै पनि म गएँ भनेर हिँड्यो भने।
हुँदैन भाइ, रमाइलो मान्छे, रमाइलो गर्ने कार्यक्रम। अब यसलाई हाल्ने एउटा टक्क लाएर अघिनाको त्यही पानी तता भाँडो भयो नि हुन्थ्यो है।
बाले पका भात खाने हो, हजुर हुनुहुन्छ भनेर मैले चाँडा केटी मगाएको छु।
ए अँ ल्याउनु दाइ, त्यो त्यसमा हुन्छ कि हुन्न? सानो हुन्छ है।
केटी चाँडा केटी मगाएको छु, केटा मगाएको छैन, धार्मिक पर्छ सबैले मन पराएर
भोलि तपाईँसँग गयो भने आधी टिक्न सकिन्न।
अनि गाउँमा जिउँदो गरिदिनु।
यसमा दियो भने बाल्टी पखालेर त्यसमा हाल्नु
खुर रहेछ लप्पै बाहिर टाँसिहाल्छ, अलिकति पाखाला पनि।
तल जान्छ तर बल्ल चाहिँ बलिहाल्छ बल्लले बल्लै
ल
कहिले एक हाफ एटेड भोट खाएर गाडी
केमा आउँछ यो चाहिँ भरे युट्युबमा आउँछ कि टिकटकमा आउँछ कि के हो
यो चाहिँ?
होइन ठिक।
अनि अब तपाईँ हिँड्ने भन्ने होला, अहिले भन्दा भन्दै यो कहिले हुनु कहाँ हुन्छ?
चलाऊ भैया।
हजुर
यो छोछेमा राखेर पोल्न मिल्यो नि त।
हुन्छ हुन्छ।
धारामा जानुपर्छ क्या, एउटा धारा बढाउन हुन्छ अब खासै।
हुन त अलिक पानी मरेछ हाल्नु भयो भने
यसलाई पनि भुट्नु पऱ्यो नि त अलिअलि।
आइडिया पनि के हो?
गरेर छाड्यौँ हामीले त अब।
राखिदिएँ। पुरा साइड साइडमा तेल राख्ने हो कि हो?
अहिले भुत्ला डढेर आरे त्यही भने होइन मामा, अहिले भुत्ला डढेर बाख्न आएर आयो भने अहिले फेरि
हामी भुटानको पर्खाइमा छौँ चाहनामा फेरि।
ए
ए
मान्छे आउनु पर्ने रहेछ कि छेउमा।
अनि तपाईँ तेरिका अब के गर्ने यसलाई के गर्नु मिल्छ यो हो त होइन।
एकछिन।
कलर
कलर ए कलर जुटले भएन।
किन्न पर्यो।
यो गर्मी बढेपछि यति खतरा बढ्छ फेरि। पानी परे परे भएर पो त एक महिना पानी नपरे
तल त
उहाँको अहिले पोहोर आयो खोज्दै
बेलाकै
के आइटम आउनु बाहेक के छैन कति
अब आइटम सबै सिद्धियो।
बिस्तारै आउँ, ठ्याक्कै देखिन्छ कि त्यहाँ।
अब यो पनि मार्नुपर्छ है।
हामी कालिज मार्न आइछन् बा, के हुँदैछ त ल हजुरको?
कालिज आज भेट्न सक्छ होइन?
हजुर।
हामीले आज कालिज जसरी मार्नुपर्छ।
पर्छ, एउटा भने लानै पर्छ होइन?
लानुपर्छ, तर फेरा पर्छ होला।
हामी प्रयासमा छौँ, हाम्रो प्रयास जारी छँदैछ हजुर।
प्रयासमा छौँ,
ल हामी यो कानला हामी फल्दैछौँ सानमा बिस्तारै है, अलिक ठुलो काम छ, ए अँध्यारो छ हजुर। सानबा पुरै
पुरै झ्यापमा है म त।
त्यत्रो अग्लो सानो, कत्रो जम्प हान्नुभएको सानमा तपाईँले।
8800 हानेर अलिअलि काँडाले चट्छ।
यो अलिअलि काँडाले सानबालाई छुयो है सानबा, केही त भएन नि। ल हाम्रो उहाँ चाहिँ मेन लिडर ग्रुपको, ल उहाँ तलतिर जाँदै
खान्छ बिस्तारै
बिस्तारै बिस्तारै
खानुहुन्छ यार।
माथिबाट बल्ल बल्ल झरी है। अनि के हुँदैछ हजुरलाई?
म त एकदम झ्यापमा छु अहिले होइन।
गाह्रो त भएन?
गाह्रो भएन, हामीलाई एकदम रमाइलो छ।
छैन छैन। एकदम रमाइलो भइरहेछ, अलिक सानो बोल्नुपर्छ सानो, हल्ला गर्नुहुन्न है।
गाडी उठ्छ फेरि होइन।
यहाँ खोजाइ जारी छ, उहाँ यसरी हेरिरहनु भएको छ। हामी माथिबाट झऱ्यौँ। ल
बदलिने भयो है म।
ल
गाडी भाग्न सक्छ।
ए देखियो भने बत्ती निभाउनु है। सबैतिर अन्धकार छ। रातिको 9 बजिसक्यो। हामीहरू कालिज खोज्न जाँदैछौँ। हामीले एउटा लोकेसनमा नपाएर, हामीले एउटा लोकेसनमा पाएनौँ, अब अर्को लोकेसनतिर हिँड्दैछौँ हामी।
पाएन।
हजुर
होइन, भइरहेको छ।
हजुर, अनि उकालो ओह्रालो धेरै भयो नि त, अनि पानी परेर अलिक चिप्लियो।
गाह्रो भइरह। बोडी के छैन है हाम्रो होइन।
हो,
पानी परेर चिप्लो छ, ढाड भाँचेको।
हामी बाटो बाटै हिँड्दैछौँ। अगाडि दुईजना चाहिँ हुनुहुन्छ।
गाह्रो भइरहेको होइन।
रमाइलो पनि भइरहेछ, धेरै रमाइलो। हामी माथि गएर तल झऱ्यौँ।
पानी चाहिँ
हस्, यहाँ पानी रहेछ।
पानी छ यता गाइजहरू, हामी पानीमा आउँदैछौँ। एउटा मार्न पाए भुटेर खानु
हुन्थ्यो झोला हालेर, तर अलि
हामी आउँछ नि।
आएको उताबाट कालो नै आएको थियो होइन, तिनजना मात्रै जाउँ त भनेर आएको। यहाँ गएर त्यो ऐची ल्याउनै पर्थेन।
हजुर।
त्यो एउटा भाले बसिरहेको रहेछ। दुई ढुङ्गा हाने लागेन, तिन ढुङ्गा डालीमा प्लाय त खस्यो। त्यहाँपछि फेरि पुग्यो।
गाइजहरू हामी आज गाडी भेटेन होइन, यहाँ हामी आज दिहारीमा आएको, गाडी भेटेन, गाह्रो भयो, थकाइ लाग्यो, अलिकति झ्याप पनि भयो है, एकदम रमाइलो भइरहेको छ, एकसरे भइरहेको छ होइन, यस्तै हो है त।
हो, थकाइ लाग्यो है, रमाइलो पनि भइरह, ल हस्, ल ल, धन्यवाद ल।
धन्यवाद।
छेउपट्टि सुत्ने भने बच्चाले दिनु पर्यो नि।
ल अब यता यता सर।
मनाङ मुस्ताङतिर पहिला पहिला
हाई मामा, हाई सानी छोरी, सानी डर्नु होला। ए
हामी सुतेको,
ल ल ल, गुड नाइट सबैलाई। म उता मामासँग सुत्छु।
यहाँ यत्रो ठाउँ एकजना अझै अटाउँछ क्या।